बुटवलमा सञ्चालित औद्योगिक व्यापार मेला सकिएको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासहित बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग वाणिज्य महासङ्घको संरक्षकत्वमा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बुटवल मण्डपमा यही पुस 3 गतेदेखि सञ्चालन गरिएको औद्योगिक व्यापार मेला बिहिबार सकिएको हो। 16 दिनसम्म सञ्चालन गरिएको मेलामा 4 लाखभन्दा बढी दर्शकले अवलोकन गरेको र मेलाभित्रका स्टलमा सरदर 25 करोड रुपियाँ बराबरको कारोबार भएको आकलन गरिएको बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष तथा मेला कार्य सम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले जानकारी गराउनु भएको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नारासहित आयोजना गरिएको मेलामा 500 स्टल सहभागी रहेका थिए। मेलाको समापन कार्यक्रममा बोल्दै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले मुलुकको विकासको लागि औद्योगिक विकास र पलायन भइरहेको युवा जनशक्तिलाई स्वदेशमै रोक्ने गरी कार्यक्रम ल्याउन सरकारलाई आग्रह गर्नुभयो। मेला समापन कार्यक्रममा जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष उमाकान्त चापागाई, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, मेला मूल्याङ्कन समितिका संयोजक बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य उज्जवल प्रसाद कश्यपज्यू, सङ्घका पूर्व अध्यक्ष जीवन प्रसाद ओझा, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष Kul Prasad Neupane, Nepal chambers of commerce Lumbini प्रदेशका अध्यक्ष टङ्क प्रसाद पोखरेल, राष्ट्रिय वाणिज्य बैङ्कका गणेश प्रसाद पौडेल, सङ्घका वरिष्ठ उपाध्यक्ष तथा मेला कार्य सम्पादन समितिका सह संयोजक टङ्क प्रसाद गैरे, महासचिव तथा मेलाका सदस्य सचिव मुक्तिप्रसाद अधिकारी लगायतले मेलामा दर्शकको उत्साहजनक सहभागिताले स्टल धनीलाई सन्तुष्टि मिलेको बताउँदै यसले आयोजकलाई पनि आत्मसम्मान प्राप्त हुने भनाइ राख्नु भएको थियो। 2041 सालमा उपत्यका बाहिर पहिलो पटक बुटवलमा औद्योगिक प्रदर्शनी गरेको बुटवल उद्योग वाणिज्य सङ्घले गरेको यो मेला 24औं संस्करणको औद्योगिक व्यापार मेला हो। बुटवलमा आयोजना हुने मेला तथा महोत्सवको विशिष्ट पहिचानलाई व्यापकता दिन र यस क्षेत्रमा उद्यमशीलता विकासको माध्यमबाट नयाँ औद्योगिक लगानी र व्यावसायिक क्षेत्रहरूको खोजी गरी रोजगारीका अवसरहरू सिर्जना गर्न अझै परिष्कृत रूपमा मेला आयोजना गरिएको आयोजक बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष कार्य सम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले बताउनुभयो। उहाँले शिथिल अर्थतन्त्रका कारण ठूलो चुनौतीका बीच गरिएको मेलाको सफलताले धेरै खुसी मिलेको भनाइ राख्नुभयो। औद्योगिक उत्पादनको प्रवर्धन, कृषि पर्यटनको प्रवर्धन तथा व्यवसायीकरणका लागि विशेष महत्त्वका साथ आयोजना गरिएको औद्योगिक व्यापार मेला कृषि, सेवा, हस्तकला, इलेक्ट्रोनिक्स, ब्युटी, गार्मेन्ट, जुत्ता, फुड एन्ड बेभरेज, अटोमोबाइल्स र होटलको छुट्टा छुट्टै 10वटा पेभेलियन, 500 स्टल रहेका थिए। त्यसैगरी मेला अवधिमा छुट्टा छुट्टै शीर्षकमा दुईवटा गोष्ठी र सेमिनार पनि गरिएको थियो। जितगढी किल्लाको आकृतिमा निर्माण गरिएको स्टेज, स्टलको आकर्षण लेआउट र बाल उद्यानमा राखिएको फिस टनेल मेलाका आकर्षणको रूपमा रहेका थिए। मेलामा औद्योगिक प्रदर्शनी, हस्तकला प्रदर्शनी, कृषि प्रदर्शनी र प्रविधिको प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न विधामा प्रतियोगितात्मक कार्यक्रमसहित सांस्कृतिक साङ्गीतिक कार्यक्रम भएका थिए।